अब हामी फाइनली राजारानी आइपुग्यौँ। हामी यहाँ छौँ। तपाईँलाई राजारानी तालहरू देखाउँछु दर्शकवृन्द। अब राजारानी तालहरू हेर्न तपाईँहरू तयार हुनुहोस् है दर्शकवृन्द। तर राजारानी ताल चाहिँ पुरा धमिलो हुँदो रहेछ दर्शकवृन्द। यो एकदम निलो भएको भए चाहिँ कति राम्रो देखिन्थ्यो होला। पुरा बजार चाहिँ यता यो चाहिँ पूर्वपट्टि चाहिँ रहेछ राजारानी ताल चाहिँ दर्शकवृन्द। यहाँ धुपी सल्लाहहरू चाहिँ थुप्रै रोपेको हुँदो रहेछ। हेर्नुहोस् है, हेर्नु त कस्तो देखिन्छ। एक खन्को हेर्नुहोस् राजारानी ताल। यहाँबाट पनि हेर्नुहोस् ल, घङ्गुरको बोटहरू पनि रहेछ है दर्शक पनि। पाहाडमा पनि घङ्गुरको बोट, पुरा घङ्गुरको बोट पनि रहेछ, घङ्गुरको बोटहरू पनि रहेछ, कुरो पनि रहेछ, फुलहरू पनि रहेछ, यहाँ कुरोहरू पनि छ। हेर्नुहोस् ल, झ्याउकुरी कराएको कराएको छ, झ्याउकुरीहरू, झ्याउकुरी झनन गर्दै ल हेर्नुहोस्। यो ठाउँदेखि चाहिँ पुरा यो ताल चाहिँ पुरै देखिँदो रहेछ, पुरा ताल देखिँदो रहेछ यहाँदेखि चाहिँ। यसको भ्यू टावर चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा रहेछ यसको भ्यू टावर चाहिँ। त्यहाँबाट बसेर हेर्नु। तर यो धमिलो भएरै राम्रो देखिएन। माछा पनि रहेछ दर्शकवृन्दहरू, माछा पनि तल हिँड्दैछ, माछा पनि हिँड्दैछ। हो, यो रानी ताल हो। राजा ताल चाहिँ उता पतिर कता सुकिसकेको होला। राजा ताल चाहिँ यता कता थियो अरे, सुकिसकेको छ क्या, पानी छैन। यो चाहिँ यो दुईवटा ताल, यो चाहिँ रानी ताल, राजा ताल चाहिँ यता परतिर कता छ अरे, सुकिसकेको छ अरे क्या। यो रानी ताल, होक्पा रानी ताल कि के भन्छ यसलाई?
ए यो चाहिँ रानी ताल।
राजा अनि रानी हुन्छ नि त, राजाको पनि ताल छ अरे क्या उता, तर सुकिसकेको छ अरे पानी। त्यहाँ त छैन त, यतै कतै हो, यतै यहीँ कहाँ ऊ त्यता परतिर होला, अहिले सोध्यो भने थाहा हुन्छ। यहाँ पारीबाट चाहिँ दुईवटा रोड रहेछ, एउटा चाहिँ हामी त किनार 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 किनार, एउटा चाहिँ ठाडो लाग्ने बाटो रहेछ, त्यो ठाडो चाहिँ कता जाने रहेछ।
रानी तालको लप हेर्नुहोस्, लपको सानी एक फन्का राजारानी पनि हेर्नुहोस् है। हामी त्यो पारिपट्टि घुम्दै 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 यो वल्लोपट्टि पूर्वपट्टिको चाहिँ आएको हामी दर्शकवृन्द। एक फन्का हेर्नुहोस्, देख्नुभयो दर्शकवृन्द। हामी चाहिँ यो तालमा बसिरहेको छ। ताल चाहिँ निलो न निलो देखिनु पर्ने, तर धमिलो न धमिलो रहेछ, त्यही भएर अलिक राम्रो देखिएन। ताल धमिलो भएको हुनाले सङ्लो हुनुपर्ने, यो पानी निकास नभएर हो कि के भएर धमिलो छ। मङ्सिरको बेलामा निलो न निलो हुनुपर्ने कि यही विशेषतै हो कि यसको धमिलै हुने विशेषता हो कि तालको, नत्र धेरै तालहरू त निलो न निलो देखेको थिएँ मैले हिउँदोमा त, तर यो त एकदम धमिलो न धमिलो रहेछ। अब यता कसैलाई सोध्नु पर्ला जस्तो, यो ताल चाहिँ किन धमिलो भइरहेको, यस्तै हो कि यसको विशेषता भन्ने कुरा जान्न पाए हुन्थ्यो। अब कसैलाई सोध्नु पर्ला दर्शकहरू।